आज हामी ओसो पार्कमा आएका छौँ। हर्क साम्पाङज्यूले, हाम्रो आदरणीय मेयर साहबले यो बनाउनु भएको पार्कहरू उहाँद्वारा एकदम राम्रो रहेछ। जस एसडिएस रक गार्डन त मुनि छ, यता माथि सबै यस्तै छ, एकदम दामी छ। मान्छेहरूको चहलपहल निकै हुँदो रहेछ। आजको यहाँ गार्डन घुम्न आएको एसडिएस र एसडिएफ त्यस्तै रहेछ। यहाँ के बनाएको छ, यहाँ खोलामा पानी अझै बगिरहेको छ। यतापट्टि एसडिएस रक गार्डन अनि यता माथितिर चाहिँ सायद अर्कै होला नाम। खोलाले पानी बाढी आएर निकै भत्काएको रहेछ, तर अहिले चाहिँ फेरि त्यसको पुनर्निर्माण मेन्टेन भइसकेको छ है। यसरी अलिकति भिजन भएकोमा मेयर चाहिँ चाहिन्छ क्या। हाम्रो भिजन भएको मेयरहरू यसरी आइदिनु भयो भने, नेताहरू आइदिनु भयो भने देश विकसित देश हुन धेरै टाइम लाग्दैन। यहाँ माथि यता छिरियो अब यहाँ। ल। यहाँ छ उता वाटर फाउन्टेन, यहाँ बस्नुभएको छ हाम्रो दिदीबहिनीहरू। माथिको छ। यो चाहिँ एसडिपी है, एसडिपी। यता माथि निस्किने बाटो छ बहिनी? ए, फर्किनुपर्छ है। ए, यो पुल चाहिँ के भत्किएको छ है? बन्द है। ए, तपाईँ चाहिँ हाम्रो धरान नगर प्रहरी भनौँ न है, नगर प्रहरी। तपाईँ पनि लिम्बू पर्नुभएछ होइन? एस लिम्बू। यसको अर्थ चाहिँ के छ नि? एस त आधा मात्रै होला। के हो, सीता लिम्बू?
सुशीला लिम्बू।
ए, सुशीला लिम्बू। ए ल, खुसी लाग्यो झस्। हाम्रो आदरणीय मेयर साहबले को उहाँको भिजनमा यो हाम्रो पार्कहरू बनेको छ, वाटर फाउन्टेन। ल, यता माथितिर यो पुल पनि बनेको रहेछ। इन्टेक 2013 to 14, 15, 16, 17मा हाम्रो लागेका गोर्खा भर्तीहरू अनि उहाँहरूकोद्वारा, उहाँहरूको स्पोन्सरद्वारा बन्दै गएको रहेछ। यो अझै अलि उद्घाटन भएको छैन। ल, आज हामी माथि ओसो पार्कको आराधनमा हामी आइपुगेका छौँ। यस। ओके, ल। ओहो, इस्कुस उसिनेर खाजा रेडी भएछ ल।
हजुर।
ल, अगाडि हिँड, ल हिँड।
सुशान्तलाई खिच्दा।
ल, एकछिन एकछिन, म पनि।
अलिक यता।
ल है।
मम्मीको फोनमा त नखिच्नु है, भरे फेसबुकमा पुग्छ।
ल, अहिले हामी चिन्डे डाँडा आइपुगेको छौँ क्या। यो यहाँ चाहिँ माइला त कोना? ल, कोना माइला? ए।
ल, ल, ल।
अहिले हामी चिन्डे डाँडा आइपुगेको छौँ। यो बाइकमा, कोही बाइकमा, कोही टेम्पोमा, एमबे। अनि के छ त, दुई शब्द जाओस् न। ठिक छ सबै?
ठिक छ। चिन्डे डाँडा।
चिन्डे डाँडा।
चिन्डे डाँडा।
रमाइलो छ नि, होइन?
ल, अब एकछिनमा यसो घुम्ने एक दुईछिन। जस रमाइलो छ। ल ल ल ल। यो हाम्रो टेम्पोहरू, हामी चाहिँ यो टेम्पोमा दुईवटा तिनवटा टेम्पोमा आएको, एउटा बाइक। ल, केटाले त धन्न दुईजना नलडी आइपुग्यो।
ए होइन, बिस्तारै कुदाउँदो रहेछ।
बिस्तारै। तर एक्सपिरियन्स छैन अब।
बिस्तारै।
ल, हामी अहिले चिन्डे डाँडा आइपुगेको छौँ।
लडायो लड्यो।
कोही बाइकमा, कोही टेम्पोमा। ल, तिनवटा टेम्पो एउटा बाइकमा आएका छौँ। यहाँ पल्सर बाइकहरू छ। आमामा। यो चाहिँ के हो? यो चाहिँ रेस्टुरेन्ट होला होइन?
के हो? होटल पो रहेछ। चिन्डे डाँडा।
के हो?
चिन्डे डाँडा।
छारहाङ होटेल।
छाराहाङ्गी होटल।
राम्रो छ हौ। धेरै वर्षपछि आयो चिन्डे डाँडा।
यहाँ त मेरो बुढा, मेरो बुढा कता हौ? यता सेल्फी।
सुन। ल, यो मुनि देखेको चाहिँ धरान सहर, फुस्रे लगायत तल धरान 13, माथि विजयपुर, तल हाम्रो धरान मेन बजार भनौँ न भानु चोक। अनि यहाँबाट रङ्गशाला पनि देखिँदो रहेछ, मुनि रङ्गशाला। यो चिन्डे डाँडा यता हेर्दा न।
स्टेडियम कस्तो दामी देखेको नि। यहीँदेखि पो हेर्नु नि जथाभावी फोहोर मैला नफाल्नु।
ल, यहाँ चाहिँ भ्यू पोइन्ट धरान हेर्ने ठाउँ यहाँबाट। अहिले पुरा तुवालो।
भ्यू पोइन्ट के बात रखे मेरे
कौन को अब कौन सामने ठाउँ न?
कौन चिन्डे डाँडा?
ए, कौन भी चिन्डे डाँडा?
भ्यू पोइन्ट को नाम बगा चाहिँ।
ए।
लगरा में वो खेल्ला।
तर आज ऊ तल सबै उडेछ, तुवालोले गर्दा एकदमै ऊ केही नदेखिने।
आउनुपर्ने नि यहाँ त।
उता मुनि खाना खाउँ।
खाना खाउँ?
यस्तोमा त प्लेन उड्छ उड्छ। कता?
यस्तोमा। प्याराग्लाइडिङ हो।
उड्छ। यस्तो त के उड्छ र? ओ हेर्न न, यहीँबाट त त्यहाँ मुनिसम्म देखिन्छ त नि।
ल, यहाँ एउटा हार्टको चिन्ह, हार्टको साइन, आमाको माया बाबाको छाया, यस्तो राम्रो लेखेको रहेछ। यो चिन्डे डाँडामा हो। आज पारिपट्टि गाउँहरू छ, यस्तो राम्रो छ। आज अलिकति हुस्सु लागेको कारणले त्यति मौसम सफा देखिरहेको छैन। माथि चाहिँ त्यो टावर भ्यू हेर्ने टावरको लागि त्यहाँ बनाएको रहेछ। अनि यता माथि पनि यता चिन्डे डाँडा यो हल्का यतापट्टि यहाँ रेस्टुरेन्टहरू छ। अनि तल मुनि चाहिँ धरान सहर। तर आज एकदमै मौसम राम्रो छैन, धुमेको छ, त्यस कारणले एकदम क्लियर देखेको छैन धरान सिटी। यो बाटो पनि धरानै जान्छ अरे तल मुनि। बाटो जस फाल्टै फाल्टै रहेछ, बाटो खोलेको रहेछ। पारी घाम डुब्नु आँटेको छ, तर तुवालो लागिरहेछ। माथि चाहिँ पहाड। ल, यो हार्टको साइन बनाएको छ यहाँ, आमाको माया बाबाको छाया भनेर लेखेको छ हार्टभित्र। अहिले म चिन्डे डाँडामा छु। वरिपरिको उहरू सिनेरीहरू एकदमै राम्रो छ।
चिसो चिसो हावा चलिरहेछ। यता माथि अझै पहाडमाथि, अझ योभन्दा माथि पनि छ अझै जाने ठाउँ, तर अब त्यता चाहिँ गइँदैन, अझै यहीँबाट फर्किने हो। यतापट्टि चाहिँ घाम अस्ताउनु आँटेको छ, गोधुली साँझ हुनु आँटेको छ यहाँ। र मुनि चाहिँ मेरो पछाडिपट्टिको ठाउँ चाहिँ, त्यो ठाउँ चाहिँ हाम्रो धरान सहर, धरानको मुख्य सहर, पूर्वको अति नै चर्चित सहर धरान, व्यवस्थित सहर। एकदमै आनन्द आउँदो रहेछ यहाँ, एकदमै पिस क्या, एकदमै आनन्द, पिसफुल। ल, आज 2081 साल मङ्सिर 10 गते जम्मा चारजनाको जन्मदिन मनाइँदैछ। चारजनाको ह्याप्पी बर्थडे हुँदैछ।
चारजनाको?
हजुर।
को कसको?
आमा, भाउजू, उदीप अनि इङ्सो।
मनिष।
ए, मनिष, मनिष।
त्यही भएर थुप्रो केक भयो। फोटो चाहिँ खिचौँ न हौ।
ल, यो केकहरू जम्मा अहिले जम्मा केकहरू कतिवटा आएको छ?
मेरोबाट एकचोटि।
चार पाँचवटा केक। एउटा मङ्गलबारेबाट आएको छ, प्यारी दिदीले ल्याउनु भएको छ। अर्को चाहिँ धरानबाट तिनवटा, अर्को चाहिँ हङकङबाट पनि आएको छ भन्ने सुनिन्छ, तर हङकङबाट आएको त होइन, यतै अर्डर भएको रहेछ।
हङकङबाट ह्याप्पी बर्थडे बोजू मिस्टर लिम छ है।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे बोजू एन्ड मिस्टर लिम। को mister? Who is Mister Lim? Huh? We don't know who is Mister Lim. यहाँ
क्यान्डल थियो त अर्को खालको पनि।
ह्याप्पी बर्थडे उदिप।
हँ?
यहाँ पनि ह्याप्पी बर्थडे उदिप एन्ड के अरे, अनि यो चाहिँ साजी होला, नाम छैन यहाँ।
सुशान्त? होइन, अर्को।
सबैभन्दा। ए, ह्याप्पी बर्थडे मेनुका। ह्याप्पी बर्थडे उत्सव, बोजू।
मेनुका पनि फोटो खिच्देऊ ल। मामा के
ए, होइन, के गर्नु, के गर्नु भाइ?
बोजू, यसो गर्नु। यसो गर्नु।
हाम्रो भान्जा खोइ, भान्जा यता बस्छ त, भान्जा।
बढी, बढी यो बोक्नु। ल। ओके, ल। अब काटिदिउँ है सबैले।
ल, ल, काट्ने, काट्ने सुरु सबैले।
बोजूलाई त काट्नु त, दुईजना, दुईजनाले काट्नु।
नाम्से।
ल, सबैजनालाई सेवारो नमस्कार। ल, ल, छोटो छोटो मिठो भेटघाट। सबै हामी, तपाईँहरू सबै व्यस्तता भए पनि अब सानो समय निकालेर आउनुभएको छ, एकदमै खुसी लाग्यो। अब फेरि फेरि कहिले भेट हुन्छ थाहा छैन, तर जस्ट भेट भएको बेला चाहिँ अब यसरी हल्का।
निमन्त्रणा दिनुभएकोमा धन्यवाद छ। होइन, हामी भन्दै होइन, भन्दै यति भन्दै दिइसक्यो यहाँ, अनि त्यसलाई अब यो
ल, अब त यो लिनुहोस् न त, यहाँ लिँदा पनि, लिँदै गरेको पनि अब होइन, अब लिनुहोस्, हात छोड्नुहोस् अब।
उभिएर खिचौँ त एकपल्ट।
ल। ठिकै छ, ठिकै छ।
ठुलो पार्टी ल। ठुलो ठुलोबाट एकपल्ट खिचौँ ल।
हुन्छ होइन, ड्रेस हुनेले सबै खिच्दा राम्रो हुन्छ।
उभिएर।
ल।
सबै कुरा ठिकै छ, जो हुनु त्यो भइसक्यो।
अहिले रमाइलो छ। अहिले रमाइलो छ।
सेङ्गाले माइलाको तिन भाइ, तिन बुहारी।
तिन बहिनी।
कर्मध्वजको नाति बुहारी, सेङ्गाली माइलाको श्रीमती, सेङ्गाली माइला र सुनामाको छोरा बुहारीहरू, नातिहरू। आज हामी यसरी भेला भएको। ल, आज हाम्रो टिम धरान भ्यू पोइन्टमा हामी आएका छौँ। यो हाम्रो सरको साधन यो हो। हामी अहिले बसिरहेछौँ भ्यू पोइन्टमा। This is the Dharan view. 10 बजे लास्ट कल है?
हजुर सर।
लास्ट कल कि बन्दै हो?
होइन, लास्ट अर्डर चाहिँ 10 बजे।
Okay, okay, okay.
हजुर, सक्नुहुन्छ बसेर।
ल। इङ्सो एन्ड सिमियोन, निशा, अनि हाम्रो यो उदिपु सब, यहाँ भाउजू।
ए, 14 जना हो?
आमामामा, oh my God! कस्तो भ्यू हो, आमा। आमा, कस्तो भ्यू हेर न त। माइ, सेवारो, माइ। सेवारो। कस्तो भ्यू छ? By the way, this is Ichha, most beautiful girl in Dharan, not all over the world, rest of the world.
धेरै भइलो।
ल, hello everybody. Just now I'm from Mangalbare, Mangal Dharan. This side is maybe I think Chinde Dhala. अहिले हामी मङ्गलबारेमा छौँ। यहाँ कसैको डान्स, कसैको बास्केटबल, बास्केट चलिरहेछ, कसैको अब यहाँ कम्युनिकेसन भइरहेछ कसैको। ल, बास्केटबलदेखि लिएर कम्युनिकेसन यताउति, वेट लिफ्टिङ सबै भइरहेछ है। कसैको डान्स चलिरहेछ। ल, मङ्गलबारे। ओ, भेरी, एकदमै वन्डरफुल, एकदमै राम्रो मौसम। यहाँ बास्केटबल खेलिरहेछ सिमियन। बज्ने तर नजानु है। यो भानुचोक साइड,